नमस्कार दर्शकवृन्द, म कमल रिजाल। आजदेखि लोकान्तर.कमको अध्यात्म दर्शन स्तम्भमा यहाँहरू समक्ष यसै समयमा, यसै दिन, यसै बार, यसै समयमा महाभारतको पात्र, प्रवृत्ति र प्रयोजनसित सम्बन्धित विषय लिएर करिब 10 देखि 15 मिनटसम्म यहाँहरू समक्ष उपस्थित हुनेछु। यस स्तम्भमा यहाँहरू सबमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। अब महाभारतको कुरा गर्दा यो सार्वकालिक एउटा चाहिँ काव्य भनौँ अथवा ग्रन्थ भनौँ अथवा धर्म संस्कृतिसित सम्बन्धित आध्यात्मिक ग्रन्थ भनौँ, यी सबै कुराहरू महाभारतको ग्रन्थमा हामी पाउन सक्छौँ। यसमा हिजो के भएको थियो, आज के भइरहेको छ र भोलि यसैको आधारमा के के हुन सक्छ भन्ने सम्बन्धको आकलन वेदव्यासले त्यति बेलै गर्नुभएको थियो। महाभारत यति सार्वकालिक, यति नवीनतम ग्रन्थमा पर्दछ, हामीलाई थाहा छ। एकताका सर्वप्रथम भारतीय च्यानलमा महाभारत श्रृङ्खला आयो, सबैले हेरे। त्योभन्दा अघिदेखि पनि विभिन्न काव्यहरू महाभारतमा आधारित भएर लेखिएका थिए। अनेक चाहिँ नाटकहरू लेखिएका छन्, काव्यहरू लेखिएका छन्, कथाहरू लेखिएका छन्, उपन्यासहरू लेखिएका छन्, तर कहिल्यै पनि पुरानो भएको छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस्तो किसिमको सार्वकालिक ग्रन्थमा यो पर्दछ। यति ठुलो लगानी गरेर टिभी च्यानलहरू सेवा गर्न बसेका होइनन्, पक्कै पनि उनीहरू अर्थोपार्जन गर्नकै लागि बसेका हुन्। उनीहरूको व्यापार व्यवसाय चलेको छ र त उनीहरूले चाहिँ विभिन्न किसिमका चाहिँ फिल्महरू बनाउँछन्, टिभी सिरियलहरू बनाउँछन्, बजारमा व्यापक रूपमा त्यसको चाहिँ रुचाइन्छ। यस किसिमको महाभारतको विशेषता हिजो जति थियो आज पनि त्यति छ र यसको आधारमा भन्न सकिन्छ भोलि पनि यसको महत्त्व कति कम हुन्छ भन्न सकिने अनुमान गर्न हामी सक्दैनौँ। भोलि पनि उत्तिकै यसको चाहिँ महत्त्व रहन्छ भन्ने हामीलाई लाग्छ। यसै महाभारतको विषयमा म केही समय यहाँहरूसित लिन चाहन्छु। यसको सुरुवात सर्वप्रथम व्यासजीले मनभित्रै गर्नुभयो भन्ने प्रसङ्ग हामी पाउँछौँ। मनमा कल्पना गर्नुभयो महाभारतको। अब लेख्ने कसले भन्ने एउटा चाहिँ चल्यो। त्यो बेलामा लेख्ने परम्परा पनि खासै थिएन, कागजहरू थिएनन्, छपाईको त झन् निकै पछिको प्रविधि हो। त्यसैले यसो सोच्दै हुनुहुन्थ्यो, ब्रह्माजी आएर गणेशको सम्झना गर्नु भनेर सन्देश दिनुभयो र उहाँले गणेशको सम्झना के गर्नुभएको थियो, तत्कालै गणेशजी आउनुभयो भन्ने प्रसङ्ग हामी पाउँछौँ। र गणेशजीले सोध्नुभयो, म के काम गर्नको लागि मलाई सम्झना गर्नुभयो? र व्यासजीले भन्नुभयो, मैले महाभारतको ग्रन्थ कल्पना गरेको छु, लेखिदिने मान्छे मैले पाइनँ, तपाईँले लेखिदिनु पर्यो भगवान् भनेर प्रार्थना अनुरोध गरे व्यासजीले। गणेशजीले भन्नुभयो, ठिकै छ, म लेख्न त म लेख्छु, तर मेरो कलमको वेग रोकिन हुने छैन, रोकिने छैन, निरन्तर तपाईँले भन्नुपर्छ, म लेख्छु भन्नुभयो। तर व्यासजीले कुरा बुझिहाल्नुभयो र उहाँले पनि चलाकी गरेर भन्नुभयो कि ठिक छ, म भन्छु, तर तपाईँले अर्थ बुझेर मात्रै लेख्नुहोला है भन्नुभयो। दुईजनाको सम्झौता भयो। व्यासजी भन्न सुरु गर्नुभयो, गणेशजीले लेख्न सुरु गर्नुभयो भन्ने प्रसङ्ग आएको छ सुरुमा। र जब व्यासजीलाई नयाँ कुराहरू सोच्न पर्ने, दार्शनिक कुराहरू, दर्शनका गूढ रहस्यहरू सोच्न पर्ने बेला आउँथ्यो, त्यति बेला व्यासजीले यति कठिन श्लोक भनिदिनुहुन्थ्यो, गणेशजी त्यसलाई सोच्न लाग्थे, के भने होला बुढाले त, यसको अर्थ के होला। सोच्दा सोच्दै व्यासजीले विभिन्न कल्पना गर्न भ्याउँथे, सोच्न भ्याउँथे मनमा र भन्थे भनेर चाहिँ यो प्रसङ्ग आएको छ। र सुरुमा महाभारत केवल 8000 श्लोकको थियो। यसमा चाहिँ नि नाम पनि विजय भनी राखिएको थियो। पछि यसलाई बढाउँदै लगेर चाहिँ 24,000 ग्रन्थको श्लोकको ग्रन्थ बनाइयो। त्यसपछि यसको नाम पनि भारत भन्ने राखियो र पछि बिस्तारै त्यो पनि बढ्दै गयो र यसको श्लोक 1 लाख पुग्यो। त्यसपछि महाभारत भन्ने नाम रह्यो। यसको उत्पत्ति प्रकरण यति नै हो। अब व्यवहारमा कसरी प्रचलन भयो भन्ने कुरामा चाहिँ ईसापूर्व 3014 तिर, 3014 वर्ष ईसापूर्वतिर तक्षशिला, अहिलेको तक्षशिला भन्ने ठाउँमा राजा जन्मेजयले सर्पयज्ञ गरेका थिए। किनकि उनको बाबु परीक्षितलाई सर्पले टोकेर मारेको थियो र सर्पप्रति उनी रिसाए र सर्प मार्छु भनेर सर्पयज्ञ गरे र पछि सर्पयज्ञ बिचमा चाहिँ रोकिने काम भयो, विभिन्न सम्झाउने काम भयो, सर्प मार्न हुन्न भन्ने एउटा चाहिँ सन्देश प्रवाह भयो। सर्प पनि व्यवहारको चाहिने चिज हो, मार्न हुन्न भन्ने भइसकेपछि सर्पयज्ञ बिचमै रोकियो र राजा जन्मेजयले आफ्ना पुर्खाहरूको बारेमा जान्न खोजे भन्ने प्रसङ्ग छ। मेरा पुर्खाहरू को को थिए, के के पराक्रम गरे, के के गरेर गए, कसले के गरे भन्ने प्रसङ्ग आउँदा चाहिँ वैशम्पायन ऋषिले यो बताउनु भयो। व्यासजीले वैशम्पायनजीलाई चाहिँ सन्देश दिनुभयो, तपाईँले बताइदिनुहोस् भन्नुभयो र महाभारत भन्न सुरु गर्नुभयो। वैशम्पायनले राजा जन्मेजयलाई बताएपछि व्यवहारमा सुरु भयो र त्यसपछि उग्रश्रवा भन्ने सुतजी, रोमहर्षण सुतजीको छोरा उग्रश्रवाले नैमिषारण्य क्षेत्रमा ऋषिहरू, शौनकादि ऋषिहरूलाई बताएपछि यो व्यवहारमा प्रचलन हुन थालेको हो भन्ने प्रसङ्ग छ। मैले पूर्व प्रसङ्ग निवेदन गरेँ। अब महाभारतको परिचयमा अलिकति म प्रवेश गर्न चाहन्छु। महाभारत सबै छ भनेको छ, यहाँ भएको चाहिँ अन्यत्र छैन, यहाँ नभएको चाहिँ पनि अन्यत्र छैन भनिएको छ। महाभारत यो प्रसङ्ग आएको छ। भनेको संसारमा जे जति छन् सबै महाभारतमा छ। धर्म, अर्थ, काम, मोक्ष, मानिसको चार किसिमको उद्देश्य मानव जीवनको भन्ने छ। यो सबै कुरा चाहिँ महाभारतमा छ। ज्ञान छ, विज्ञान छ, दर्शन छ, व्यवहारिक जति पनि प्रक्रियाहरू छन्, व्यवहारमा सम्पन्न गर्नुपर्ने कृत्यहरू छन्, ती सबैको सन्देश चाहिँ सूत्रात्मक रूपमा, संक्षेप रूपमा, कतै कतै व्याख्यात्मक रूपमा, कतै सूत्रात्मक रूपमा त्यसको चाहिँ व्याख्या वेदव्यासजीले गर्नुभएको छ। अब ज्ञानको कुरा गर्दा सर्वप्रथम हामी गीतालाई लिन सक्छौँ। गीता ज्ञान महाभारतबाटै आएको हो। त्यसभित्र चाहिँ सबै छन्, कर्मयोग छ, ध्यान योग छ, ज्ञान योग छ। योगभित्र पनि हठ योगको छ, राजयोगको कुराहरू योभित्र आएको छ। त्यसैले अध्यात्म विद्या भनिएको छ गीतालाई। अध्यात्म ज्ञानको सागर महाभारत नै हो, जुन सार्वकालिक ग्रन्थ अहिले पनि मानिएको छ। गीतालाई विश्वका सबैले यसलाई चाहिँ पछ्याइरहेका छन्, यसका ज्ञानलाई। यसले दिएको चाहिँ ध्यानको योग त अहिले विश्वव्यापी योगाको नामले प्रचार भइरहेको छ। महामुनि पतञ्जलिले लेख्नुभयो योग दर्शन, आधार यही नै मानिएको छ। यसरी सबै कुरा चाहिँ गीतामा छ, त्यसको चाहिँ व्याख्या महाभारतले गरेको छ। अब विज्ञान पनि यसैभित्र छ। विज्ञान भन्नाले अब यो विशिष्ट किसिमको ज्ञान हो, यसभित्र विज्ञान प्रविधिको कुरा पनि पर्छ। विभिन्न किसिमका अस्त्र शस्त्रको चाहिँ व्याख्या महाभारतमा भएको छ। ब्रह्मास्त्रको कुरा भएको छ, पाशुपतास्त्रको कुरा भएको छ, पर्जन्यास्त्रको कुरा भएको छ, वायव्यास्त्र, अग्नियास्त्र आदि आदि जुन अस्त्र शस्त्रको व्याख्या महाभारतमा भएको छ, त्यो चाहिँ अहिलेको व्यवहारमा हामी देख्छौँ। आणविक बम, आणविक हतियारको बिगबिगी संसारमा छ। यो चाहिँ ब्रह्मास्त्र यही नै हो। एकपटक पड्केपछि वर्षौँसम्म त्यस क्षेत्रमा चाहिँ नि व्यापक रूपमा चाहिँ विनाश हुने, त्यहाँ कुनै किसिमको जमिनमा केही उर्वर केही पनि नउम्रने, त्यस्तो किसिमको जैविक असर पर्ने, मानिसको चाहिँ उत्पत्तिमा मानव विकासमा पनि असर गर्ने यो ब्रह्मास्त्रको कुरा छ। पशुपतास्त्र त्यस्तै छ। अब पर्जन्यास्त्र जुन पानीको फोहोराहरू अहिले प्रयोग भइरहेका छन्, आकाशबाट पानी बर्साएर युद्ध रोक्ने पनि कामहरू गर्छन् मानिस अहिलेका विश्वका देशहरूले कतिपय अवस्थामा आवश्यकता अनुसार, यी सबै यसैभित्र छ। अब क्षेप्यास्त्रको कुरा छ त्यहाँ, अब अग्नियास्त्रको कुरा छ, क्षेप्यास्त्र हानेर अहिले हामी देख्दैछौँ। कति कुराहरू चाहिँ त्यति बेलै लेखिसकिएका रहेछन्। यो चाहिँ भयो विज्ञानको पाटो। त्यसपछि आउँछ टेस्ट ट्युब, अहिले जुन बच्चाहरू जन्मने प्रक्रियाहरू अहिले भइरहेको छ, कौरवहरूको उत्पत्ति त्यसै गरी भएको थियो भनेर व्यासजीले लेख्नुभएको छ। अहिलेको चाहिँ सृष्टि प्रक्रियाहरू यी सबै कुराहरू त्यो भित्र छ। दर्शन पनि त्यसैभित्र छ। विभिन्न किसिमका चाहिँ दर्शनहरू, सिद्धान्तहरू त्यसैभित्र चाहिँ तत्त्वमीमांसा, ब्रह्माण्डको उत्पत्ति कसरी भयो, अहिलेको विज्ञानले भन्दैछ बिग ब्याङ विस्फोट भएर चाहिँ तरङ्गहरू निस्केर चाहिँ पदार्थहरूको चाहिँ व्यापक फैलावट भयो, पछि तिनीहरू सानसाना परमाणु जोडिँदै गएर ब्रह्माण्डको उत्पत्ति भयो। यी कुराहरू यहाँ आएको छ। ब्रह्माण्डको उत्पत्ति, सृष्टि प्रक्रिया, तत्त्वमीमांसाको कुरा छ, ज्ञान मीमांसाको कुरा छ। ज्ञान मीमांसाभित्र नै अनेक किसिमका चाहिँ कुराहरू आएका छन्। विदुर नीति यसैमा छ। हेर्नुहोस्, व्यवहारिक ज्ञान, विदुर नीति, शत्रुको पहिचान कसरी गर्ने, शत्रुसित कसरी बच्ने, सामाजिक समस्याहरूलाई कसरी दैनन्दिन जीवनमा चाहिँ समाधान गरेर चाहिँ अगाडि बढ्ने, जीवनलाई सुखी र आनन्दित बनाउने, यी कुराहरू विदुर नीतिमा हामी पाउँछौँ। त्यसै गरी अन्य किसिमका भीष्मका सन्देश त्यस्तै छ। शान्ति पर्वमा भीष्मको सन्देश आउँछ। यसमा पनि त्यस्तै किसिमको चाहिँ अहिलेका राजनेतामा हुनुपर्ने गुण कस्तो हुनुपर्छ त्यति बेलै भनिएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
राजनीति प्रणाली कस्तो हुनुपर्छ जनतालाई सुख दिनको लागि, कर प्रणाली कस्तो हुनुपर्छ, यस किसिमको व्याख्या पनि त्यहाँ भएको हामी पाउँछौँ। दर्शनको मैले कुरा गरेँ, मूल्य मीमांसा छ, नीतिशास्त्रको कुरा छ, सौन्दर्य शास्त्रको कुरा छ। यसरी चाहिँ नि विभिन्न कोणबाट चाहिँ नि त्यहाँ व्याख्या भएको छ। त्यसैले त महाभारत सार्वकालिक ग्रन्थ बन्न पुगेको छ। अब एक प्रश्न आउँछ एउटा, अहिले पनि अब त्यो एक प्रश्नको प्राय हामी कुराहरू सुन्छौँ। यो जीवन र जगतको चाहिँ गूढतम प्रश्नहरू, कसरी जगतलाई चाहिँ जीवन उपयोगी बनाएर चाहिँ सञ्चालन गर्ने र आफू सुखी हुने र समाजलाई सुखी, समन्वय, समृद्ध पार्ने, सबैलाई सुखी बनाउने, यस्ता किसिमका सन्देशहरू हामी एक प्रश्नमा पाउँछौँ। सुतजीको मैले अलिकति निवेदन गरौँ। सुतजी रोमहर्षण हामी भन्छौँ, जसले व्याख्या गरे महाभारत शास्त्र। कथा भन्दाखेरिमा सुन्ने श्रोतामा रोमाञ्च हुन्थ्यो रे, रौँ ठाडा ठाडा हुन्थे, त्यस्तो किसिमको खुबी थियो। यो महाभारत कथा भन्न सक्ने क्षमता तिनमा थियो। त्यो सुन्दा सुन्दै श्रोताहरू यति बढी निमग्न हुन्थ्यो कि शरीरका रौँ ठाडा हुन पुग्थे। त्यसैले उनको नाउँ रोमहर्षण रह्यो। उनको छोरा उग्रश्रवा, जसलाई हामी सौती भनेर भन्छौँ, उनले बताएका हुन् नैमिषारण्य क्षेत्रमा। त्यसपछि संसारमा यसले चाहिँ व्यापक हुने अवसर प्राप्त गर्यो र त्यसपछि अहिलेसम्म पनि हामी निरन्तर त्यसलाई पछ्याइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो मैले पूर्व प्रसङ्ग निवेदन गरेँ महाभारतको, मैले सुरुमा निवेदन गरेँ। आजदेखि म यसका विभिन्न पक्षमा, पात्रको पक्षमा, प्रवृत्तिको पक्षमा, प्रयोजनको पक्षमा यसै दिन, यसै बार, यसै समय, यति नै समय यहाँहरू समक्ष उपस्थित हुनेछु। यति निवेदन गर्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार।